पानी छ नि त, पानी बढी छ नि हाम्रो शरीरमा, अनि त्यो पानी त रगत दमिलो भएपछि अनि त्यहाँबाट अनेक रोगहरू आउँछ। हामी रिस उठ्दाखेरि एकदम नाकथम्सो हुन्छ नि, एकदम नाकथम हुन्छ नि, त्यो भनेको फोहोर बसेको हाम्रो रगतमा। तिनीहरू सबैलाई कन्ट्रोल गर्नुको लागि ध्यान गर्नु पऱ्यो। अब क्यान्सर जस्तो रोग पनि ध्यान गरेर ठिक भएको छ नि त। ध्यानले आयु पनि बढाउँछ, निरोगी बनाउँछ। यो दुनियाँमा हेऱ्यो भने मनमा शान्ति ल्याउँछ। जस्तो कुराबाट पनि हामीले सिचुएसनलाई पनि हामीले फेस गर्न सक्ने, नआत्तिने खालको मान्छे हुन्छ नि, सधैँ शान्त बस्न सक्ने, त्यस्तो चाहिन्छ नि। त्यसको लागि चाहिँ हामीले ध्यान गर्नुपर्छ। र अर्को चाहिँ छिट्टै बुद्धता प्राप्ति हुने फल छ, साङ्गेसी गर्ने, त्यस्तो फलहरू धेरै छ। अब त्यसको लागि सबैभन्दा उत्तम माध्यम भनेको वैरोचनाको सात मुद्रा। अब छे भाषाबाट चाहिँ नामनाङ छेदिन भन्छ, नामनाङ छेदिन है, वैरोचनाको सात मुद्रा। अब पहिलो के हो त भन्दाखेरि खुट्टालाई वज्रासन। पहिला चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि खुट्टालाई वज्रासनमा राख्ने। एक, अब खुट्टा वज्रासन भने चाहिँ है नम्बर एकमा। अब हामी के गर्ने, बिहान हामी उठ्छौँ नि ओछ्यानबाट, राति सुतेर बिहान उठ्न सक्नु पनि अचम्मै हो नि। यो संसारमा हेऱ्यो भने राति सुतेर बिहान उठ्न नसक्ने मान्छे कति छ, सुतेर सुतेर मर्ने मान्छेहरू छ नि त। राति सुतेर बिहान उठ्नु भन्नु त अचम्मै हो। त्यो हामीले जीवनमा अनित्यको भावना गर्नुपर्छ कि मिताक्पा आज छ भोलि छैन मान्छेको जीवन भनेको होइन। एक दिन भयो भने हामीले पायो नि त बिहान उठ्न सक्यो भने। अब त्यो दिनलाई चाहिँ अब हो आज म मरेन रहेछु, सङ्गीत झान्जु सेम्पाले मलाई जिङ्गी लप्सी गरेर म जीवित रहेछु, अब आजको दिनमा चाहिँ म खेर नफाल्ने, केही न केही घेवा गर्छु, राम्रो काम गर्छु भनेर चाहिँ अनि हामी सोच्ने। त्यहाँबाट सङ्गीत झान्जु सेम्पाहरू बुद्ध बोधिसत्वहरूलाई नै हामीले हो आज अब तिमी मरेको छ भने तिमी आफ्नो जीवनलाई खेर नफाल, राम्रो घेवा गर, छेउ गर भनेर चाहिँ उनीहरूलाई हामीले आह्वान गरेको सम्झिने अगाडिको आकाशबाट। त्यहाँबाट हामी यो मुद्रामा बस्ने बिहान उठ्ने बित्तिकै एकछिन। पहिलो खुट्टालाई वज्रासन है, यो पहिलो भयो। दोस्रोमा हात समाधि मुद्रा भनिन्छ। दोस्रोमा हात समाधि मुद्रा, हातलाई समाधि मुद्रामा राख्ने दोस्रोमा। कसरी गर्ने त यो? हो, दोस्रोमा हातलाई समाधि मुद्रामा न्यामसाक, लाक्पा न्यामसाक भन्छ नि, काङपा दोर्जी किल्डुङ लाक्पा न्यामसाक। अनि तेस्रोमा मेरुदण्ड सिधा राख्ने। तेस्रोमा यो पछाडिबाट आउनु, तेस्रोमा मेरुदण्ड सिधा राख्ने। अब अहिले तपाईँहरूले पनि देख्यो होला, डक्टरहरूले कतिले भन्दैछ नि त, ढाड दुख्ने समस्या भएको मान्छेहरू धेरै कुप्रिएर बसेर गएको हो भन्दैछ नि त। अफिसतिर बस्दाखेरि पनि यस्तै कुप्रिएर बस्ने होइन, बढी कुप्रो गरेर बस्ने मान्छेहरूको ढाडको समस्या आउँछ। त्यही कारण ढाड चाहिँ सधैँ सिधा राख्यो भने ढाडको समस्या हट्छ अरे कि, सिधा बस्दाखेरि पनि सिधा बस्ने है। तेस्रोमा मेरुदण्ड सिधा राख्ने। यो चाहिँ हाम्रो शरीरको मुद्राहरू ध्यान गर्दाखेरि कसरी बस्ने तेस्रोमा भयो। अब चौथोमा घाँटीलाई अल्प मात्र तल गर्ने। यो घाँटी छ नि, यो यसो हल्का यसरी हल्का तल खुम्च्याउने कि, यो नाकमा हेर्ने जस्तै गरेर यस्तो हल्का तल खुम्च्याउने यसलाई। यो चाहिँ चार नम्बरमा है, चार नम्बरमा ठिम्पा एन्सम गुक्पा भन्छ छे भाषामा, हल्का यस्तो। अहिले हामी ट्राई गरौँ न है, एन्सम गुक्पा। अनि 5 नम्बरमा काँधलाई खुल्ला या गिद्धको पखेटा जस्तै फुलाउने। यो काँध छ नि, यो सोल्डर यस्तो हल्का यसरी फुलाउने के, गिद्धको पखेटा यस्तो फुलाउँछ नि, चिर्केलहरू यस्तो फुलायो भने त्यस्तो फुलाउने के हल्का काँधलाई। यो चाहिँ पाँचौँमा, 5 नम्बरमा है। काँधलाई पनि हल्का यस्तो गरेर बस्ने होइन कि हल्का यसरी फुलाएर बस्ने। कोही मान्छे यसरी बस्ने, यसरी होइन नि, यसरी हल्का फुलाएर बस्ने काँध पाँचौँमा। अब छैठौँमा यो आँखालाई, आँखा चाहिँ नाकको यो टुप्पोमा हेर्ने अरे के, तल जाने यसरी यता उता उता हेर्ने होइन कि, सिधा आँखा चाहिँ नाकको टुप्पोमा हेर्ने, यसरी यसरी हेर्ने है। आँखालाई नाकको टुप्पोमा केन्द्रित गर्ने। अब सातौँ नम्बरमा जिब्रो भागको माथि भागको तालुमा छुने। अब हाम्रो जिब्रो छ नि, यो माथि छुने अरे के, माथिको तालुमा छुने, हल्का छुने। त्यसरी यति मुद्रा। सुरुमा के रहेछ? खुट्टा वज्रासन, हात समाधि मुद्रा, मेरुदण्ड सिधा राख्ने, घाँटीलाई अल्प मात्र तल गर्ने, काँधलाई खुल्ला या गिद्धको पखेटा चाहिँ फुलाउने, आँखालाई नाकको टुप्पोमा केन्द्रित गर्ने, जिब्रो माथि भागको तालुमा छुने या स्पर्श गर्ने। त्यो गर्ने बित्तिकै तपाईँहरूको सोच सबै बन्द हुन्छ, नामतोक। किन भन्दा हामीले दुःख पाउने के हो त, हामी सोचेर पनि दुःख पाउँछ नि भरे। त्यो बितेको कुरा नराम्रो सोचहरू मनमा आउँछ, नामतोक भन्छ त्यसलाई। त्यसले चाहिँ मन अशान्ति बनाउँछ। जस्तै पानी चाहिँ नहल्लाइकन राख्यो भने के हुन्छ, सफा हुन्छ नि। त्यो पानी हल्लायो भने के हुन्छ, फोहोर सबै माथि निस्किन आउँछ नि। त्यस्तै मन पनि धेरै चञ्चल भयो, धेरै हल्लियो भने नराम्रो सोचहरू आउँछ अनि मन अशान्ति हुन्छ। त्यसरी अनि रोगहरू धेरै लाग्छ। त्यही कारण अहिलेको समयमा चाहिँ एकदम आवश्यक छ यो वैरोचनाको सात मुद्रा, एकदम आवश्यक छ अहिलेको समयमा। हाम्रो जीवनलाई सुख शान्ति निरोगी र पुण्य धेरै सञ्चय गर्नु छ, एक दिन बुद्धता प्राप्ति गर्नु छ भने यसरी बस्नुपर्छ। तपाईँले देख्यो नि कुहिरेहरू नेपालतिर आएर तीर्थ तीर्थमा ध्यान बस्छ नि, किन उनीहरूलाई शान्ति छ नि त्यहाँ। शान्ति भनेको मनबाट आउने हो नि त, बाहिर खोजेर पाउने होइन नि। मन अशान्ति भयो म आज घुम्न जान्छु भनेर शान्ति हुन्छ त? यसो घुम्न गएर एकछिन मन यताउता बुल्ल फेरि फर्केर आयो भने त्यही हो नि त। मन केले अशान्ति बनाइरहेछ त्यो कुरा चाहिँ चिन्नु पऱ्यो नि त। केले अशान्ति बनाइरहेछ? सोचहरूले, आफ्नो मनमा आउने सोचहरू, विकल्पहरूले, त्यसलाई चाहिँ हामीले रोक्न सक्यो भने शान्ति त्यहीँ छ, बाहिर खोज्नु पर्दैन। त्यस्तो एकदमै त्यस्तो बस्नेहरू कल्पौँ कल्प पनि बस्छ। अहिले तपाईँहरूले लद्दाखमा देखेको छ नि, 3000 वर्ष पुगेको एउटा छ नि लामा, एउटा यसरी ध्यानमा बसेको छ नि, 3000 वर्ष पुगेको। त्यसको स्टेप एकदम भित्र बस्यो भने त्योबाट कति समय बितेको पनि थाहा हुँदैन क्या। पहिला एउटा लामा चाहिँ एकदम ध्यान मात्रै गर्ने लामा, उनीहरू चाहिँ एक दिन उसको चेलाहरूसँग जङ्गलमा पिकनिकमा गएछ। पिकनिकमा जाँदै अब जङ्गलमा चेलाहरूले दाउरा टिपेर अनि आगो बालेर चिया पकाएर के, चिया पकाउँदा लामा त त्यस्तो बाहिर कुरा मन नपर्ने, खालि ध्यान मात्रै गर्न मनपर्ने। लामाले के भन्यो भने ल तिमीहरू चिया पकाउँदै गर, चिया पाक्यो भने चाहिँ यो बाँडाको बिर्को हुन्छ नि, चिया पाक्यो भने चाहिँ मलाई नबोलाऊ, बाँडाको बिर्को चाहिँ टिङ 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 गरेर बजाऊ है, म आउँछु भनेर कि गुरुले। त्यहाँदेखि गुरु चाहिँ जङ्गलभित्र बस्यो अरे कि। त्यहाँदेखि त चेलाहरूले चिया पाक्यो, तर त्यो एकजनाले भनेको रहेछ, त्यसले चाहिँ भन्नै बिर्सेछ। कुर्यो कुर्यो गुरु आउँदैन, रात पर्यो गुरु आउँदैन, भोलि बित्यो आउँदैन, महिना बित्यो आउँदैन, हैन, 2 महिना बित्यो गुरु फर्केर आउँदैन, 3 महिना बित्यो फर्केर आउँदैन। पछि बल्ल एउटा चेला चाहिँ याद आएछ, ओ गुरुले त पहिला चिया पाक्यो भने बाँडा र बिग्रो बजाऊ भनेको थियो त भनेको त। त्यहाँबाट 3 महिनापछि अनि त्यो उनीहरू त्यहाँ गएर अनि बाँडा बिर्को बजाएर कि ट्याङ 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 गरेर त गुरु त जङ्गलबाट निस्केर आयो, ल चिया भर्खर पाक्यो भन्दै निस्केर आउनु पऱ्यो कि। त्यति समय बितेको पनि थाहा पाएन कि। त्यस्तो हुन्छ, एकदमै शान्ति पिस। त्यसै गरेर हामीले गोपे न्योमजुक, दुसे बेबे न्योमजुक, निरोध समाधि, हैन, निरोध समाधि भन्ने टिबेटतिर अहिले पनि छ निरोध समाधि, गोपे न्योमजुक भन्छ है। संज्ञाहीन समाधि। यो समाधिमा बसेको मान्छेहरू कल्पौँसम्म समाधिमा बस्छ, कल्पौँसम्म। दुसे बेबे न्यमजुक, गोबे न्यमजुक भन्छ। यो पनि समाधिको एक स्टेप हो। त्यहाँ बस्यो भने यसरी ध्यानमा बसेछ, चरा सर्प किराहरूले पुरा प्वाल बनाइसक्यो, यहाँबाट प्वाल, यहाँबाट प्वाल, यहाँबाट प्वाल, सबै प्वाल, ऊ अझ ऊ ध्यानमा छ। जब यो समाधिबाट उठ्छ त्यतिखेर मात्रै ऊ मर्छ। 100 वर्ष, 200 वर्ष, 300 वर्ष त्यसरी ध्यानमा बस्नुहुन्छ नि टिबेटतिर, हैन। अहिले उता एउटा लामा रहेछ नि, त्यो कहाँतिर हो, 129 वर्ष पुगेको लामा। त्यस्तो ध्यानले त्यस्तोसम्म गराउँछ। त्यसरी अब हामी यो ध्यान एकचोटि प्र्याक्टिस गरौँ है सबैजना, 5 मिनट। दोस्रोमा के भनेछ, हातलाई समाधि मुद्रा, दायाँ माथि बायाँ तल, यसरी हातलाई समाधि मुद्रा। तेस्रोमा के भनेछ, मेरुदण्ड सिधा, ढाडलाई सिधा, ढाडलाई सिधा राख्ने, मेरुदण्ड सिधा तेस्रोमा। चौथोमा घाँटीलाई हल्का तल, यस्तो के हल्का तल घाँटीलाई। पाँचौँमा काँधलाई खुल्ला, हल्का फुलाउने काँधलाई। छैटौँमा आँखालाई नाकको टुप्पोमा हेर्ने। हेर्नुभयो सबैले? आँखाले नाकको टुप्पोमा हेर्ने। अब सातौँमा जिब्रो अनि माथिको भागमा छुने। ल अब सुरु हुन्छ है, हामी 5 मिनट जति गरौँ न। ल स्टार्ट।
भयो त आनन्द है, कति आनन्द छ हेर्नु त। यो जतिको आनन्द कहीँ छ त? के के बाहिरको सोचहरू आउँदैछ के के? यसले सोचहरू बन्द गर्छ कि आए पनि हामीले त्यो वास्ता नगर्नुहरू के। बाहिरको के के सोच आउने चाहिँ चोरहरू के, नम्दो के कुम्बु भन्छ, चोर हामीलाई बिगार्न आएको। एउटा मान्छे चाहिँ तपाईँलाई बोलाउँदा तपाईँलाई वास्ता नगरेर फर्केर जान्छ नि, त्यस्तो हो नि त। त्यो बाहिरको सोच आउँछ, त्यो सोचलाई वास्ता नगरेर म ध्यान गर्दैछु, म अहिले ध्यानमा छु भनेर आफ्नो मनलाई होसमा आयो भने त्यो आफै हराएर जान्छ कि। सोच भनेको त्यो समुद्रको पानी, समुद्रबाट पानीको छाल आउँछ, फेरि समुद्रमै जान्छ नि। मनमा आउने सोच पनि त्यस्तो हो नि, मनबाटै आउँछ, मनमै हराउँछ। त्यो सोचलाई फेरि याद गऱ्यो भने त्यसको पछाडि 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 सोच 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 गरेर ध्यान बिग्रिन्छ। त्यो जति सोच आए पनि त्यसलाई एकदमै फोर्स गरेर रोक्नु पनि हुँदैन, रोक्यो भने झन् गाह्रो हुन्छ। नरोक्ने, वास्ता नगर्ने कि चोर हो छोड्दे भनेर सोच छोडिदिएपछि आउँछ जान्छ आउँछ जान्छ, अनि आफ्नो ध्यान चाहिँ एकाग्र राख्ने। त्यसरी डेली तपाईँहरूले प्र्याक्टिस गऱ्यो भने अनुभव हुन्छ है, कति आनन्द। ध्यान भनेको चाहिँ थाहा भएन, मन एकाग्र गर्ने जे कुरामा पनि। बुद्धले पनि सुरुमा ज्ञान प्राप्ति गरेपछि के गर्यो, त्यो सुजाता, त्यो बच्चा स्वस्ति भन्ने बच्चाहरू धेरै जम्मा गराएर चाहिँ उनीहरू चाहिँ सुन्तला बोकेर आएको थियो अरे के। माइन्डफुलनेस र अवेरनेस चाहिँ हुनुपर्छ ध्यान गर्दाखेरि। माइन्डफुलनेस, अवेरनेस, त्यो चाहिँ के भन्छ, होसमा आउनु। माइन्डफुलनेस होसमा आउनु, अवेरनेस भनेको होसमा आउनु, माइन्डफुलनेस भनेको फेरि फेरि परीक्षण गर्नु। ठेम्पादम सेसिन भन्छ नि, सम्प्रजन्य भन्दो रहेछ, सम्प्रजन्य होइन संस्कृतबाट। एउटा चाहिँ होसमा आउनु पऱ्यो, म ध्यान गर्दैछु भन्ने होसमा आउनु पऱ्यो। अनि अर्को चाहिँ के हुनु पऱ्यो, फेरि फेरि परीक्षण गर्नु पऱ्यो, मेरो ध्यान के भइरहेछ होइन, मेरो मनमा के सोच आइरहेको छ। त्यो सबभन्दा ठुलो चाहिँ होसमा आउनु। होसमा आएन भने सबै काम बिग्रिन्छ नि त। खाना खाँदाखेरि पनि हामी बिहोस, अहिलेको समयमा मान्छेहरू धेरै डिस्टर्ब भयो क्या। खाना खाँदाखेरि पनि टिभी हेर्ने, मोबाइल हेर्ने होइन, त्यसले त्यसरी खाएको खानाले हामीलाई फाइदा गर्दैन अरे कि। खाना खाँदाखेरि पनि एकाग्र खानामा ध्यान दिने, म के खाइरहेको छु, खानामा के के रहेछ, कति घाँस मैले खायो। त्यसरी टोयलेट जाँदाखेरि पनि हामीले त्यो मोबाइल हेर्छ, के के हेर्छ, के के सोच्छ नि त, त्यो नसोचेर म टोयलेट गरिरहेको छु, ध्यान एकाग्र गरेर गऱ्यो भने टोयलेट पनि राम्रोसँग आउँछ कि। अनि ड्राइभ गर्दाखेरि पनि, मोटरसाइकलमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि पनि म ड्राइभ गरिरहेको छु, मेरो गन्तव्य त्यो भनेर राम्रोसँग होसमा आएर गयो भने दुर्घटना हुँदैन। त्यसरी प्र्याक्टिस गर्दै गयो भने हाम्रो जीवनमा एकदम राम्रो हुन्छ। जे काम गरे पनि होसमा आएर गरेपछि त्यो काम सफल हुन्छ। तपाईँले बिजनेस गर्दाखेरि होस्, घर बनाउँदाखेरि, जे काम गरे पनि होसमा आयो भने काम राम्रो हुन्छ। बेहोसमा गयो भने के हुन्छ, काम बिग्रिन्छ। त्यही कारण होसमा आउने चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। त्यसरी अब अहिले पनि कति विदेशीहरू नेपालतिर ध्यान भावनाहरू सिक्न आउँछ नि त, ठुल्ठुलो रिम्पोछेहरू ठाउँमा, किन भन्दा मन अशान्ति छ अहिलेको समयमा। त्यही कारण बुद्धको शिक्षाहरू सिक्यो भने, लियो भने एकदम हाम्रो जीवनलाई सार्थक बनाउँछ कि। कुनै पनि अब जीवनमा, मान्छेको जीवनमा कस्तो कस्तो घटनाहरू आउँछ नि, जन्म, वृद्ध, रोग, मरण, नचाहेको कुरा जीवनमा आउँछ होइन। तर मनलाई कन्ट्रोल गर्न सकेन भने के हुन्छ, मान्छे डिप्रेसनमा जान्छ, आफैले आफैले आत्महत्या गर्छ, पागल हुन्छ। त्यो किन भन्दाखेरि सहन नसकेर। अब ध्यान गऱ्यो भने हामीले सहने एउटा क्षमता दिन्छ कि हरेक सिचुएसनमा। एउटा चाहिँ बुद्धको दर्शन सिक्यो भने ओ जीवन अनित्य त रहेछ नि, सबै त्यस्तो रहेछ, म मात्रै होइन रहेछ, दुःख नभएको मान्छे कोही पनि छैन रहेछ यो संसारमा भन्ने हुन्छ नि। बुद्धको समयमा एउटा आमाको चाहिँ एउटा बच्चा मरेको थियो, छोरी, त्यो आमा चाहिँ एकदम रुएर कि त्यो बच्चाको लास पनि जलाउन नमान्ने, किन भन्दा एकदम माया बढी छ नि आफ्नो बच्चासँग, रुएर मात्रै बस्ने, रुएर मात्रै बस्ने। पछि एउटा मान्छेले के भन्यो, तिम्रो बच्चालाई चाहिँ बुद्धले फर्काउन सक्छ भनेछ नि, तिम्रो बच्चालाई चाहिँ अब बुद्धले मात्रै फर्काउन सक्छ भने चाहिँ एकदमै रुएर बुद्धको अगाडि आयो, ल मेरो बच्चाले फिर्ता ल्याउनुहोस् भनेर। अनि बुद्धले हुन्छ तिम्रो बच्चालाई म फिर्ता ल्याउँछु, तर पनि मेरो एउटा शर्त छ भनेछ नि त। मेरो एउटा शर्त छ भने के शर्त छ भन्दाखेरि, ठिक छ तिम्रो बच्चालाई म फिर्ता ल्याउँछु, तिमीले यस्तो चामल भिक्षा मागेर ल्याऊ कुनै घरबाट, एउटा कुनै घरबाट, तर त्यो घरमा कोही नमरेको होस्, त्यस्तो घरबाट चाहिँ मलाई भिक्षा मागेर ल्याऊ भनेछ नि त। अनि त्यो आमा जान्छ, अब त्यो बच्चाको आमा चाहिँ गएर एउटा घरमा चामल माग्छ, चामल त दियो, भिक्षा दियो, अनि लास्टमा सोध्छ, एउटा कुरा सुन्नु त, तपाईँको घरमा कोही मान्छे मरेको छ भनेर सोद्धाखेरि मेरो त बाजे मरेको छ भन्छ। फेरि अर्को घरमा माग्छ, फेरि भिक्षा त पायो, तपाईँको घरमा कोही मरेको छ भने हाम्रो घरमा छोरा मरेको छ, कसैको घरमा छोरी मरेको छ। सबै नमरेको मान्छेको घर कुनै भेट्दैन कि। लास्टमा ऊ आफैले बुझ्छ नि, अनि आएर ओ आखिर म मात्र त होइन रहेछ, यो संसार नै यस्तो रहेछ, यो संसार नै त्यस्तो रहेछ, जन्म वृद्ध रोग मरण भनेको सबैले हुने रहेछ। यो एउटा मान्छेको जुनी लिएपछि हाम्रो स्वभाव हो नि त। आगोको स्वभाव के हो? तातो हो। त्यो तातोले कसरी रोक्न सक्छ? सक्दैन नि। मान्छेको जुनी लिएपछि जन्मिनु पर्यो, वृद्ध हुनु पर्यो, रोग लाग्नु पर्यो, मर्नु पर्यो, यो आफ्नो कर्म अनुसार आफ्नै कर्मको फल हो। त्यसरी यो कुराहरू बुझ्दै गएपछि हामीलाई चाहिँ जीवनमा जिउन सहज हुन्छ कि। कहिले कहिले अब हाम्रो घरमा आफन्तहरू मरेर जान्छ, छुटेर जान्छ नि त, कति दुःख लाग्छ नि। तर आखिर यो संसार नै त्यस्तो रहेछ, हुनुपर्ने कुरा भएको त हो, हुँदै नहुने कुरा भएको त होइन। ढिलो चाँडो सबै छुट्नुपर्छ एक दिन। अहिलेको समयमा अब 100 वर्षपछि हामी त कोही पनि बाँकी हुँदैन, हामी सबैलाई थाहा भएको कुरा हो। तर सुन्दाखेरि कस्तो लाग्छ नि त, तितो लाग्छ नि, तितो सत्य भन्छ नि त। अब हाम्रो आयु कति बाँच्ला र, अब जति गरे पनि समय लाइफ जीवन भनेको त सपना जस्तो अहिलेको अहिले एकछिनमै सकिन्छ नि त। अब हिजो जस्तो लाग्छ, अहिले जन्मेर कति वर्ष पुगिसक्यो, अब दिन पछाडि 20-30 वर्ष त केही पनि टाइम लाग्दैन नि। तर पनि हामीले बुद्ध धर्मको अनुसरण गरेर राम्रोसँग ध्यान साधना गऱ्यो भने चाहिँ हाम्रो मरण चाहिँ राम्रो हुन्छ र अर्को जुनी राम्रो हुन्छ नि त। किन हामी चाहिँ अर्को जुनीलाई विश्वास गर्ने मान्छे हो नि। जे कर्म रोप्यो, जे रोप्यो त्यही फल्छ। कागती रोपेर खोर्सानी फल्दैन होइन, धान रोपेर मकै फल्दैन नि त। त्यही कारण हामीले त्यो कुरालाई ध्यान गरेर आफ्नो जीवनलाई चाहिँ खेर नफाल्ने। अब अहिले हाम्रो त धेरै साधनाहरू छ नि त, यो भयो, त्योसँग हामीले फोवाहरू छ होइन, वन्डु छ। अब फोवाहरू गर्न जाने भने मर्दाखेरि आफैले आफैले माथि सुखावती भुवनमा बुद्ध क्षेत्रमा पठाउने उपदेशहरू पनि छ। अब बर्दोको कुरा गर्नु, बर्दोमा बाटो कसरी खोज्ने त्यस्तो उपदेश पनि छ नि हामीसँग। अब बर्दोमा कतै तपाईँको नराम्रो कर्मले कुकुरको पेट, बिरालोको पेट, जनावरको पेटमा तपाईँको मन पस्यो भने त्यो मनलाई, त्यो चित्तलाई फेरि निस्केर आउने उपाय पनि छ हामीसँग। त्यसको लागि चाहिँ तपाईँहरूले अध्ययन गर्नु पऱ्यो, प्रवचन सुन्नु पऱ्यो, आफ्नो एउटा लामा गुरु देखाउनु पऱ्यो, गुरुबाट वाङहरू लिनु पऱ्यो होइन, मेघाक उपदेश लिनु पऱ्यो। त्यसरी गऱ्यो भने चाहिँ हामीसँग धेरै उपायहरू छ। अब पहिलाको राम्रो जुनीको फलले अहिले हामी राम्रो मान्छे भएर जन्म्यौँ, अब योभन्दा पनि राम्रो हुँदै जानु पऱ्यो नि त। यो जुनी पनि खेर फाल्ने, योभन्दा मुनि त अब बिग्रिँदै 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 गयो भने त खत्तम भयो नि, त्यहाँदेखि त माथि आउनै सक्दैन नि हामी। अब योभन्दा पनि अझै अर्को जुनी राम्रो हुनु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो? ध्यान साधना जप पुण्य धेरै कमाउनु पऱ्यो नि। अब यो जुनीलाई राम्रो, पछिको जुनीलाई राम्रो है। अब यो भयो वैरोचनाको सात मुद्रा। यो चाहिँ तपाईँहरूले सधैँ गर्दा एकदमै राम्रो हुन्छ। बिहान बिहान उठेर दैनिक जीवनमा बिहान उठेर अनित्यको भावना गर्ने है। जीवन अनित्य छ, मरण निश्चित छ, अहिले मलाई केही भएको छैन रहेछ, म उठ्न सकेँ, यो मेरो लागि ठुलो भाग्यको कुरा हो। अब आजको दिन म खेर फाल्दैन, केही न केही पुण्य गर्छु भनेर चाहिँ त्यसपछि यो मुद्रा गऱ्यो भने तपाईँलाई एकदम राम्रो हुन्छ। अब जे गरे पनि वज्रगुरु जपे पनि भने गरे पनि ध्यान एकाग्र चाहियो नि त, यो चाहिँ पहिलो स्तर। अब यही मुद्रामा तपाईँहरूले वज्रगुरु जपे पनि भयो, गुरु रिम्पोछेले आफ्नो अगाडिको आकाशमा सम्झेर होइन, यही मुद्रामा तपाईँहरूले के भन्छ भानी जपे पनि भयो। दागदाङ मा दाग तोङग्युरिन तेन्जिन देना भुमग्युरिन भनेछ नि गुरु रिम्पोछेले। प्रष्ट मन्त्र प्रष्ट नगरेर हजार पटक जप्नु र मन्त्र चाहिँ प्रष्ट एक पटक जप्नु चाहिँ बराबर हो कि। र मन्त्र स्पष्टसँग प्रष्ट 1 लाख पटक जप्नु र मन ध्यान चाहिँ एकाग्र गरेर एक पटक जप्नु बराबर हो, त्यस्तो फरक छ। अब मन्त्र जपेर मन चाहिँ ए दुनियाँ बोलेर होस् न त्यस्तो जप्नु, त्यसमा आशीर्वाद त छ तर त्यसमा त्यति प्रभाव छैन कि। त्यही कारण मन्त्र जप्दाखेरि पनि मन एकाग्र गरेर जप्यो भने धेरै त्यसमा फाइदा छ, त्यही धेरै लाभ छ। त्यही कारण अब यो भयो वैरोचनाको सात मुद्रा। यो चाहिँ तपाईँहरूले सधैँ बिहान गर्ने एकदमै राम्रो हुन्छ, स्वास्थ्यको लागि, पुण्यको लागि, मन स्थिरताको लागि। हामी किन दुःख पाउँछौँ? मन स्थिर नभयो नि त, सानो कुरामा जसङ्ग रिस उठ्ने होइन। अब क्याप्चे दुजम रिम्पोछेले भनेको छ नि, अब बुद्धले भनेको छ नि त, बितेको कुराको बारेमा धेरै नसोच्नु कि, त्यो बितिसक्यो, त्यो फर्केर पनि आउँदैन होइन। भविष्यको बारेमा पनि धेरै कल्पना नगरेर कि, भविष्यमा हामी हुन्छ कि हुँदैन थाहा छैन, किन कल्पना गर्ने? भविष्यको कल्पना धेरै गऱ्यो भने के हुन्छ? हाम्रो छेउभित्र लेखेको छ नि, माहौँ पाके दुन मासु माहौँ पाके दुन सुन दावा ढाक्पे फादाङ डा भनेको छ। पहिला चाहिँ एकजना बिगारे माग्ने मान्छे थियो अरे कि, गरिब मान्छे, सधैँ मागेर हिँड्थ्यो अरे।
अनि एक दिन एउटा गाउँमा माग्दाखेरि उसलाई एक बोरा उवा भन्छ नि, थाहा छ नि उवा, करु भन्छ, करु, एक बोरा कुरु पाएछ अरे के। अनि अब कहिले नपाएको त्यस्तो कुरो एक बोरा पाएपछि त माग्ने मान्छे त एकदमै खुसी भएर घरमा ल्याएर, अनि ठ्याक्कै उसको घर चाहिँ अब झुपडी थियो, अनि माथि चाहिँ ठुल्ठुलो बाँसहरू लट्ठीहरू यसरी राखेको थियो कि छतमा। अनि त्यहाँ चाहिँ कुरु चाहिँ भानेछ अरे माथि, ठ्याक्कै माथि भानेर त्यसको मुनि चाहिँ उसको सुत्ने खाट छ। त्यहाँ चाहिँ सुतेर ऊ पुरा कल्पनामा डुबेछ, भविष्य कल्पना, अब यो कुरु उवा त पायो, अब यो उवा के गर्ने होला, अब यो लगेर म बजारमा बेच्छु, बजारमा बेचेपछि मलाई पैसा पाउँछ, त्यसपछि म एउटा केटी, राम्रो केटी बिहा गर्छु, अनि बिहा गरेपछि फेरि बच्चा जन्मिन्छ, बच्चाको नाम चाहिँ के राख्ने होला सोचेछ अरे के। अनि यसो सोचेर हेर्दाखेरि चाहिँ ठ्याक्कै उसको छतमा प्वाल रहेछ नि, प्वालबाट चाहिँ ठ्याक्कै माथि चन्द्रमा देखेछ उसले, ए मेरो बच्चाको नाम चाहिँ म दावा ढाक्पा चन्द्रकीर्ति राख्छु भनेर सोचिरहेको थियो अरे कि। त्यो बिचमा मुसा आएर उसको त्यो गाउँ बाँधेको डोरी चाहिँ काटेछ कि। अनि त्यो काटेपछि त्यो खस्यो, खसेर उसलाई थिचेर मऱ्यो अरे कि। ऊ कल्पना पनि गएन नि त मान्छेको जीवन। माहुङ पाके दुन मासु, माहुङ पाके दुन सुन, दावा ढाक्पे फतङ डा भनेछ। त्यही कारण भविष्यको धेरै कल्पना पनि गर्नु हुँदैन। हामी भोलि हुन्छ कि हुँदैन थाहा छैन नि, भोलि र हाम्रो पछिको जुनी कुन अगाडि आउँछ थाहा छैन नि त। आज हामी मरिहालेन, हाम्रो लागि भोलि त आएन, पछिको जुनी आउने भयो नि त। त्यसकारण अब जीवनमा चाहिँ हामीसँग भएको भनेको चाहिँ वर्तमानको क्षण हो, वर्तमान मात्रै हो हामीसँग भएको समय। भविष्यमा हामी हुन्छ कि हुँदैन थाहा छैन। अब बितेको कुरा बितिसक्यो, त्यो फर्केर पनि आउँदैन। वर्तमानमा राम्रो गर्ने, राम्रो काम गर्ने, पुण्य गर्ने, साधना गर्ने, होइन, मनलाई शान्त राख्ने, राम्रो खाने, राम्रो लाउने, सबैभन्दा ठुलो त स्वास्थ्य हो नि त। अब स्वास्थ्यलाई असर गर्ने कुरा नखाने। साङ्ख्यले भनेको छ नि, सबैभन्दा ठुलो धन भनेको के हो? स्वास्थ्य हो। स्वास्थ्य भएन भने तपाईँहरूले जति पैसा भयो भने काम लाग्दैन। मान्छेले के गर्छ, भविष्यमा म आरामसँग बस्छु, आनन्दसँग बस्छु, मौज गर्छु भनेर चाहिँ दिनरात पैसा कमाउँछ, तर आफ्नो स्वास्थ्यको ख्यालै गर्दैन है। दुखी पनि उपचार गर्दैन, होइन, पेन किलर खाएर हुन्छ, के हुन्छ, खालि पैसा पैसा पैसा। तर भोलि पर्सि के हुन्छ, टन्नै पैसा भएको बेलामा के हुन्छ, स्वास्थ्य खतम भइसक्यो, क्यान्सर लाग्यो, ल अब तिमीसँग समय छैन, तिम्रो दुइटै किडनी फेल भयो, अनि त्यही कमाएको पैसाले उपचार गर्दा गर्दा घर जग्गा सबै सक्छ, अनि मान्छे पनि सक्छ। त्यस्तो पनि छ नि, कति देखेको छ नि त। त्यही कारण दलाई लामाले भनेको छ नि, यो संसारमा सबैभन्दा अचम्मै लाग्ने चाहिँ को हो? मान्छेहरू हो कि। पहिला मरि मरि पैसा कमाउँछ र अनि त्यही पैसाले पछि फेरि मरि मरि उपचार गर्छ अरे के। त्यसले एउटा अस्ति मैले सुनाएको थिएँ नि एउटा कथा, चराको कथा। यो कथा कति राम्रो छ नि होइन। पहिला एउटा चरा थियो अरे कि जङ्गलमा। त्यो चराले के खान्छ भन्दाखेरि किराहरू खाने, चराले किराहरू खोजेर खान्छ नि त। अनि त्यो चरा चाहिँ एकदम लोभी अरे के, ओहो मलाई टन्नै किरा जम्मा गरेर राख्न पाएको भए म कति आनन्द सुती सुती किरा खाएर बस्थ्यो भनेर सोच्छ अरे त्यो चराले चाहिँ। त्यो सोचेको बेलामा एक दिन त्यो जङ्गलको बाटोमा चाहिँ एउटा किसान एउटा बक्सा बोकेर आएछ अरे। अनि चरा चाहिँ फेरि चासो लिने कुद्रे कुद्रे गएर, सुन्नु त तपाईँ कहाँ जाने हो भनेछ नि त। होइन म ऊ तल बजारमा जाने भनेछ नि। अनि त्यो बाक्सामा चाहिँ के बोकेर ल्याएको भनेछ नि त। यो बाक्साभरि किरा छ भनेछ नि। ओहो, अनि यो किरा के गर्ने तपाईँ भनेछ नि। म बजारमा लगेर बेच्ने, अब जाडो महिना आउँदैछ, अनि मलाई चाहिँ फेदर भन्छ नि, अब हामीले फेदरको ज्याकेट बनाउँछ नि चराको, त्यसको ज्याकेट बनाउनु छ भनेछ नि। ए ठिक छ नि त, त्यसो भए उसलाई चाहिँ लोभ लागेको छ, हो यो मेरो यो फेदर चाहिँ दिएर किरा पायो भने त म सुती सुती खान्छु भनेर सोचेको छ कि। ठिक छ नि त, साटौँ नि त, मेरो यो निकालेर लानु, अनि त्यसको सट्टामा कति किरा पाउँछ मलाई दिनु भनेर। अनि त्यो किसानले उखालेर सबै उखालेर चरा नाङ्गै बनाइदिन्छ चरा त, अनि किरा यति दिएछ अरे कि। अनि त्यो किरा त छ, तर चरा के भयो, अक्ली भयो, उड्न पनि नसक्ने है, अनि मुसा जस्तो हिँड्नुपर्ने। अब अरू चरा त उडेर हिँड्छ, ऊ त मुसा जस्तो जङ्गलतिर हिँड्नुपर्ने। अनि यता कुद्ने उता कुद्ने, अब रुखहरू काँडा हुन्छ, अब घोच्ने रुखहरू हुन्छ, घोचेर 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 पछि पुरा घाउ खटेरा लागेर अनि पुरा कुहिएर त्यो आफूले राखेको किरा पनि खान नपाउँदै मरेछ त्यो चरा चाहिँ। हाम्रो जीवन पनि त्यस्तो हो नि त। अब आफ्नो बालबच्चाको लागि भने त राम्रो हो, तर बालबच्चाले सबभन्दा ठुलो कुरा उसलाई राम्रो बाटो देखाउने, उसलाई सिप सिकाउने, त्यो ठुलो कुरा हो नि त। अब भोलि बच्चा बिग्रियो भने तपाईँले करोडौँ पैसा गयो भने उसले एक दिनमा पनि सघाउँछ, त्यस्तो बच्चा पनि छ नि त। जति सम्पत्ति जम्मा गरे पनि त्यो बच्चालाई राम्रो बनाउने, राम्रो शिक्षा दिने, उसलाई सिप सिकाउने त्यो ठुलो हो नि त। त्यही कारण हाम्रो जीवन प्रायः त्यस्तो भइरहेको छ कि खालि पैसा पैसा, खालि धन धन, दिन रात, अलिकति दुखी पनि उपचार नगर्ने है, हस्पिटल नजाने, पेन किलर खाने, साइनिक्स खाने होइन, आफूले रेस्ट नगर्ने। सबभन्दा ठुलो कुरा रेस्ट, आनन्द चाहिएको छ नि।
अब त्यो मध्ये पनि सबैभन्दा ठुलो आनन्द के हो? मनको आनन्द। मनको आनन्द भएन भने तपाईँले मासु भात खाए नि मिठो लाग्दैन। प्रायः बुद्धिस्टले त खाँदैन, जे होस् मिठो मिठो भात खायो भने मिठो लाग्दैन नि त, मन शान्ति छैन भने, हैन? मन शान्ति छैन भने तपाईँ सुनको खाटमा सुत्यो भने निन्द्रा लाग्छ? लाग्दैन नि त। मन शान्ति छ भने जहाँ सुत्यो पनि आनन्द निन्द्रा लाग्छ, मिठो निन्द्रा लाग्छ, जे खाए नि मिठो लाग्छ नि। त्यहाँ यहाँ कुरा चाहिँ मन शान्तिको छ नि त। मन शान्ति कहाँबाट आउँछ भन्दाखेरि बाहिर बजारमा किन्न गएर आउँदैन। एउटा मान्छे डक्टरको ठाउँमा गएर मन एकदम अशान्ति भयो, मलाई मन शान्ति बनाउन औषधि दिनु न, दिन सक्छ? सक्दैन नि त। त्यो मन शान्ति कहाँबाट आउँछ भन्दाखेरि बुद्धले देखाएको ज्ञानबाट, बुद्धले देखाएको बाटोहरूबाट। मनलाई केले अशान्ति बनाइरहेको छ त्यो चाहिँ हामीले चिन्नु पऱ्यो नि पहिला। त्यसलाई पञ्चविष न्यमौँ भन्छ हामीले, रिस, राग, ईर्ष्या, डाहा, घमण्ड। यो कुराले चाहिँ हाम्रो मन एकदम अशान्ति बनाउँछ। मनमा रिस नराख्नु, ईर्ष्या नराख्नु, डाहा नराख्नु, घमण्ड नराख्नु, हैन, धेरै अट्याचमेन्ट नगर्नु, असक्त नहुनु भन्छ नि त। यो कुराले चाहिँ मन अशान्ति बनाएको नि त। मिलारेपाको पनि एउटा कथा छ नि, पहिला मिलारेपा र उसको चेलासँग चाहिँ यत्रो सुनको डल्लो थियो अरे कि, अनि दुईवटा पालै पिलो राख्ने अरे। एक दिन चेला राखेर सुत्ने, अब राति चोर आउँछ कि डर लाग्छ नि त, यत्रो सुनको डल्लो छ अब चोरै हो नि त बराबर। अनि एक दिन मिलारेपा राख्ने, अनि जसको पालमा पर्छ त्यो निन्द्रै नलाग्ने रातभरि, चोर छ कि के हुन्छ कि डरले कि है। अनि त्यसपछि एक दिन बिहानै मिलारेपाले के भन्यो भने, ल चेला आजबाट तिमी शान्तिसँग सुते, हाम्रो सुनको चोर छैन, अब आउँदैन सुनको चोर भनेर। अनि चेलाको मनमा चाहिँ ओहो गुरुले के चाहिँ जादु गर्यो त्यस्तो चोरै नआउने गरेर भनेर त फालिदिएँ मैले खोलातिर त्यो सुन, त्यस्तो दुःख दिने सुनहरू काम छैन, अब आनन्दसँग सुत भनेर कि। त्यस्तो हो नि त, धेरै हुनु पनि दुःख छ नि त। अब छेउभित्र भनेको छ नि, लु तपाईँलाई नाक थाहा छ नि, हो नाकको टाउकोमा सर्प हुन्छ नि, कुनै 3वटा कुनै 5वटा। त्यो किन भएको भन्दाखेरि मणि, जुन नाकसँग मणि धेरै हुन्छ त्यो नाकसँग त्यो नाकलाई चाहिँ टाउको सर्प धेरै आउँछ अरे कि। जति टाउको धेरै हुन्छ त्यति दुःख धेरै छ अरे कि। असिनाहरू पर्दाखेरि एउटा टाउको हुने एउटा टाउको दुख्यो नि त, होइन, 5वटा टाउको दुख्यो हुनेहरू 5वटा दुखाइ भयो। त्यस्तै जीवनमा अब असक्त रिलेसनसिप, आफ्नो बाल बच्चा भन्ने कुरा सबै त्यस्तो हो नि। खोरवा भनेको त्यो हो नि त दुःख। दुईवटा छोर बच्चा भनेको दुईवटा दुःख, होइन, तिनवटा बच्चा भनेको तिनवटा दुःख, दुईवटा घर भनेको दुईवटा दुःख, तिनवटा घर भनेको तिनवटा दुःख, पाँचवटा घर भनेको पाँचवटा दुःख भएन त। जस्तै भूकम्प आयो भने कति दुःख हुन्छ, यो घर पो भत्कियो कि त्यो घर पो केही भयो कि, होइन, त्यो घर पो केही भयो, कति अशान्ति हुन्छ नि त। त्यसकारण अब हामीलाई चाहिन्छ धनजन भन्ने कुरा त्यो सबै, तर धेरै हामीले छाक्सी पनि गर्नु हुँदैन कि। धेरै छाक्सी गऱ्यो भने पछि मरेर जाँदाखेरि पनि बाटो पाउँदैन नि त। किन भन्दा मन जुन कुरामा अडिन्छ त्यही छाक्पा गरेर बस्छ नि। अब हामीले देमन मलमको ढेल्पाभित्र पनि भनेछ नि त, एउटा लामा थियो अरे पहिला, त्यो लामासँग चाहिँ एकदम रोल्मो भन्छ नि, थाहा छ नि, झम्टा, एकदम राम्रो खालको झम्टा थियो अरे, आवाज आउने। अब हामी छेउभित्र के भनिन्छ, मर्दाखेरि अनि देवाचेनको साङ्गे होपामीको सिंखामलाई मिक्पा गरेर सम्झेर गयो भने चाहिँ साँच्चैको साङ्गे होपामीको सिंखाममा पुग्छ भनेछ नि। अनि त्यो लामा चाहिँ मऱ्यो अरे। अनि त्यो लामा मरेर ओहो भनेर साङ्गे होपामीलाई प्रार्थना गरेर साङ्गे होपामीको सिंखाममा सम्झेर जाँदै थियो अरे उसको चित्त चाहिँ। जाँदै गर्दाखेरि त्यो अर्को लामाहरूले उसको रोलमा बजाइदिएछ, छलाङ छलाङ छलाङ। अनि त्यो आवाज सुनेर त लामा कहाँ त्यहाँ छक्पा भयो नि उसको मनमा, छक्पा भएर त्यहाँबाट त्यो लामा त्यहाँ देवाजन सिंघम नपुगेर तल खसेछ नि त। तल खसेर केमा जन्म लियो? जनावरमा जन्म लिन्छ, पशुलोकमा। त्यस्तो अब हामीसँग हुँदा पनि ठिकै छ, आफ्नो सोनम हो नि त, पहिला जुन सोनम छ भने सबै धनजन आउँछ, जे पनि हुन्छ होइन, ठिकै छ। अब नहुँदाखेरि पनि धेरै छाक्पा पनि गर्नु हुँदैन रहेछ क्या। एक दिन जाँदाखेरि पनि कसरी जाने भन्दाखेरि एउटा खरवालाई स्याम्पा लोक्सी गरेर जागो नि थरवासी छितै मेपा ठोपर सो भनेछ नि देमरे मलमभित्र। गिद्ध चाहिँ हामीले पासोमा पर्छ नि गिद्ध, त्यो पासोबाट फुस्क्यो भने गिद्ध कसरी जान्छ? सिधा भागेर जान्छ। त्यो गिद्धले फर्केर त्यो पासोलाई हेर्छ? हेर्दैन नि। हो, त्यसरी जानुपर्छ कि मर्दाखेरि पनि। हुँदा जीवित हुँदाखेरि ठिक छ, आफ्नो पहिला जुनीको पुण्यको फलले पाएको हो, आफूसँग धन छ जन छ, त्यो राम्रो हो। दुःख पनि मेहनत पनि गर्नुपर्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ मेन कुरा है। अनि मेहनत पनि गर्ने, पहिलाको सोनम त्यो धनलाई चाहिँ क्षमा पनि लगाउने होइन। दमाङभित्र के भनिन्छ, छुप्पो जिम्बा मिताङन दिनी छेङ्की तेर्सुङ इन भनेछ नि। धनी पैसा उनीहरूले दान गरेन, क्षमा लगाएन भने त्यो चाहिँ अरूको धन सम्हालेर बस्यो भने कि अब हामी त मरेर जान्छ, अरूको लागि सम्हालेको जस्तो भयो नि त। त्यही कारण अलिकति हुँदाखेरि क्षय गर्ने, राम्रोसँग नेकोर गर्ने, स्याक्पा गर्ने आफ्नो पापहरू होइन, गरिब दुखीलाई दान गर्ने, कोन्चोक्सुमलाई छाक छोपा गर्ने, छोक चढाउने त्यस्तो गर्नुपर्छ कि। अनि मर्दाखेरि पनि त्यसरी छाक्से मेबा कि गिद्ध चाहिँ के हो, पासोबाट फुस्किएको जस्तो गरेर जानुपर्छ। यो खडवा भनेको त्यस्तै हो, केही निम्पो छैन, दुःख छ भनेर साङ्गेको सिंहमा त्यसरी जानु सक्नुपर्छ। अब फेरि म त्याग्ने, त्यो सबै त्याग्ने भनेर पनि जङ्गलमा गएर बसेर मनलाई चाहिँ नत्याग्नु भएन नि, त्यो फेरि मनभित्रबाट त्याग्नु पऱ्यो नि। पहिला इन्डियामा एउटा एकदमै अमिर मान्छे थियो अरे कि, उसले चाहिँ उसँग भएको सम्पत्ति सबै त्यागेर ऊ चाहिँ जङ्गलमा गएछ। अनि उसको चाहिँ न्युजमा आयो नि त, ओहो यस्तो यस्तो अमिर मान्छे सबै त्यागेर सन्यासी भयो भनेर न्युज आएछ। अनि त्यो न्युज पेपर चाहिँ बोकेर गएछ कि ऊ चाहिँ जङ्गलमा। अब सन्यासी सन्यासी हुन्छ नि, अब त्यहाँ बस्ने ऊ अब सबै त्यागेर आएको। अनि त्यहाँ जो नयाँ सन्यासी आयो पनि उसले त्यो कागज चाहिँ देखाउने अरे कि, ल हेर त म को हो थाहा छ, मसँग यति यति थियो, त्यो सबै त्यागेर आएको मान्छे हो भनेर देखाउने अरे जसलाई पनि सन्यासी आयो। अब कसैले नबुझ्ने होला, वाह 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 तिमी त एकदम राम्रो हो भनेर प्रशंसा पनि गर्यो होला। अनि एक दिन अलि एकदमै चलाक एउटा सन्यासी पनि आइपुगेछ, नयाँ सन्यासी। अनि त्यसलाई पनि देखाएछ, यहाँ आऊ त म देखाउँछु तिमीलाई एउटा कुरा भनेछ, ल हेर्नु त यत्रो थियो मसँग, सबै त्यागेर आएको मान्छे हो भनेछ उसले। अनि त्यो सन्यासीले के भनेछ, अरे बाबा तपाईँले यत्रो त त्याग्न सक्यो भने यो कागजको टुक्रा किन त्याग्न नसकेको भनेर कि। ठुलो कुरा छ नि उसले भन्न खोजेको, उसले भित्रबाट त्यागेको छैन रहेछ नि त। सबभन्दा ठुलो कुरा भित्रबाट त्याग्न सक्नु पऱ्यो नि त त्याग्नको लागि हो त्यस्तो। त्यसकारण अब धनजन चाहिन्छ, नचाहिने भन्ने कुरा होइन, आफ्नो पहिलाको सोनमले पनि पाउने कुरा हो। पहिला जुनीमा धेरै दान गऱ्यो भने यो जुनीमा पैसा धेरै आउँछ भन्छ नि त। यो जुनीमा पनि अब हामीले कोन्चोक्सुमलाई छोपा गऱ्यौँ होइन, आफूले पनि छाक छोपा घेवा पुण्य राम्रो गऱ्यो भने आफ्नो काम बिजनेस जे गऱ्यो पनि राम्रो हुने है। नर्ला, अब हाम्रो छेउमा के छ, जम्बाला छ, नर्ला नर्को देवीहरू है, जम्बाला अनि ढोलमा कुबेर, यिनीहरूलाई पूजा गऱ्यो भने हाम्रो धन आउँछ। यो चाहिँ के हो, युटेलुवा मेबा भन्छ नि। जस्तै प्रज्ञा मञ्जुश्रीलाई प्रार्थना गऱ्यो भने हाम्रो दिमाग राम्रो हुन्छ, प्रज्ञा राम्रो हुन्छ होइन। ढोलमालाई प्रार्थना गऱ्यो भने धन जन राम्रो हुने, मनको इच्छा कामना पुरा हुने, त्यो सबै कर्मको फल हो नि त। अब हामीले पूजा गर्नु, त्यो क्षमे चढाउनु, पानी चढाउनु, त्यो सबै हामीले गरेको कर्म हो नि त। त्यसको फल चाहिँ हामीले जे जे चाहेको छ त्यो पाउँछ नि। त्यही कारण राम्रो कर्म गर्ने। अनि अहिले भनेको जस्तो यो नामनाङ छोदिन भन्छ नि, यो चाहिँ सधैँ साधना गर्न सक्यो भने धेरै राम्रो छ। अब अर्को कुरा चाहिँ अब हामीले यो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि लुङ्रो घुठुक, लुङ्रो घुठुक भन्छ, नौ प्रदूषित श्वास मन्थन। यो चाहिँ हामीले सधैँ गर्नुपर्छ कि। त्यो चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ दुईवटा नाडी हुन्छ अरे, नसा, एउटा नसा यहाँ मुटुको सिधाबाट यहाँबाट गएको हुन्छ, दुईवटा नसा चाहिँ, दुईवटा चाहिँ यो हातको यहाँ हुन्छ कि, यहाँ यसरी यहाँ थिच्यो र यहाँ थिच्यो भने हाम्रो नमतोक भन्छ, नराम्रो सोचहरू सबै बन्द हुन्छ। किन भन्दाखेरि सुरुमा त सबभन्दा इम्पोर्टेन्ट शरीर सिधा हुनुपर्छ। लुई डाङ्ना चा डाङ्ना चा डाङ्ना सेम डाङ भन्छ नि, सेम डाङ्ना रिकबाट शरीर सिधा भएन हाम्रो नसा पनि सिधा हुन्छ कि, नसा सिधा भएन मन पनि स्थिर, मन पनि सिधा बस्छ कि। किन यो शरीर मन नसाहरूमा एकदम सम्बन्ध छ नि त। अनि हाम्रो सास प्रश्वास, त्यसकारण हामीले चाहिँ बिहान उठेर यो 5 मिनट 10 मिनट सकेपछि अनि यो हातलाई यस्तो गरेर अथवा यसको अगाडि गर्दा पनि हुन्छ। यसको अगाडि सबभन्दा अगाडि तपाईँहरूले यो नप्रदूषित श्वास मन्थन यस्तो गर्ने, यो दोर्जे खुचुर भन्छ यसलाई, यस्तो दोर्जे खुचुर गरेर यहाँ थिच्ने, अनि दायाँ हातलाई यस्तो गर्ने, अनि यो नाकमा बन्द गर्ने, दायाँ नाक बन्द गर्ने, त्यहाँबाट 3 चोटि सास फेर्ने, सास फाल्ने। नाक सफा हुन्छ, फेरि सफा हुनुपर्छ। 1 2 3। त्यो चाहिँ कस्तो भन्नु, चामलको दाना जस्तै सानो ठुलो फेरि सानो। अनि यस्तो बेलामा चाहिँ हामीले के भावना गर्ने भन्दा नाकबाट एकदमै फोहोर मैलो धुवाँ सबै निस्केर गयो। त्यो के हो भन्दाखेरि हाम्रो पहिला जुनीबाट अहिलेसम्म भएको नराम्रो ल्याइन्याम्बा, हाम्रो शरीरभित्र भएको रोग बिमार नमतोक ल्याङ्यान दिगडिप है, त्यो सबै सबै निस्केर गयो। अनि मेरो शरीर पनि एकदम शुद्ध, एकदम रोगहरू सबै निस्केर गयो भन्ने भावना गर्ने कि यहाँबाट तिनचोटि, अनि त्यसपछि फेरि यो हातलाई यहाँ थिच्ने, योलाई यस्तो गरेर फेरि बायाँ नाकबाट तिनचोटि, यसरी है तिनचोटि, अनि त्यहाँबाट दुईवटा हात यसरी राखेर अनि सिधा तिनचोटि, यसरी सधैँ बिहान गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ हाम्रो लागि। रोग बिमार ल्याङ्यान दिगटिप हाम्रो पाप कर्म नराम्रो कर्महरू सबै निस्केर जाने। त्यो निस्केर गएपछि हाम्रो शरीर पनि स्वस्थ हुने, रोग बिमार नलाग्ने। अब त्योसँगै हाम्रो ल्याङ्यान दिगटिप दक्षी गऱ्यो भने हामीलाई दुःख बिमार नहुने, होइन, हाम्रो आयु लामो हुने। ल्याङ्यान दिगटिप दक्षी गऱ्यो भने हामीले सोचेको कामना पुरा हुने, कामहरू सबै बन्ने, त्यस्तो खालको पुण्यहरू छ। अनि यो चाहिँ हामी सधैँ बिहान यसरी गरेर अनि यसरी गर्नुपर्छ। यो चाहिँ बिहानको साधना। अब मैले चाहिँ खास आज त्यो हेन्छप हामीले पानी चढाउँछ नि, त्यसको बारेमा व्याख्या गर्नु।